नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलवासीको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि कपिलवस्तु क्षेत्र नम्बर 3 का तराई मधेस लोकतान्त्रिक पार्टीका सांसद ब्रिजेश कुमार गुप्तासँग छलफल गर्दैछौं। ब्रिजेश कुमार गुप्तासँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। सँगसँगै प्रश्नकर्ता श्रोता मित्रले आफ्नो शालीनतालाई पनि कायम गरिदिनुहोला। हामीसँग मधेसी मोर्चामा आबद्ध तराई मधेस लोकतान्त्रिक पार्टीका एकजना सांसद ब्रिजेश कुमार गुप्ता छलफलका लागि आउँदै हुनुहुन्छ। विशेष गरी मधेसको आन्दोलन झन्पै झन् पेचिलो बनेको छ। आन्दोलन चर्की सँगसँगै मुलुकको अवस्था पनि नाजुक बनिराखेको छ। हामी कपिलवस्तु क्षेत्र नम्बर 3 का तराई मधेस लोकतान्त्रिक पार्टीका सांसद ब्रिजेश कुमार गुप्तासँग छलफल गर्दैछौँ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
धन्यवाद।
मान्यज्यू, अब विशेष गरी तपाईँहरूका बीचमा अब सहमति हुन्छ हुन्छ भन्दा भन्दै झन्पै झन् सहमति टाढिएको जस्तो देखिन्छ। मुलुकको राजनीति झन् पेचिलो बन्दै जानु, मुलुकको अवस्था झन् कमजोर बन्दै जानु, यो अब कहिले सुल्झने, मुलुकको नियति नै यस्तै हो भनेर नागरिकले चित्त बुझाउनु पर्ने स्थिति आयो कि क्या हो?
निश्चय नै। अब कस्तो छ भने यसमा हामी पनि एकदम गम्भीर छौँ कि यो मुलुकको स्थिति कसरी अगाडि बढ्छ, अब अहिले कहिलेसम्म यो स्थिति रहन्छ भनेर हामी निश्चय नै गम्भीर छौँ। तर एउटा हामी तपाईँलाई के बुझ्नुपर्ने कुरा हो भने कि कुनै पनि सरकार भनेको अब एउटा गार्जियन हुन्छ, त्यसले धेरै गम्भीर हुनुपर्ने हो। एउटा आन्दोलनकारी भन्दा पनि सरकार गम्भीर भएन भने देशको स्थिति यस्तो आउँछ। अब सरकार अहिलेको कस्तो भएको छ भने गैर जिम्मेदार तरिकाको भएको छ। सरकारको साथसाथमा डेमोक्रेसीमा एउटा के हुन्छ भने कमसेकम पार्लियामेन्ट्री सिस्टममा प्रमुख प्रतिपक्षी हुन्छ, त्यो जिम्मेदार भइदियो भने सरकारलाई काम गर्न अलिकता इजी हुन्छ। तर प्रमुख प्रतिपक्षी पनि तपाईँको के भएको छ भने त्यो पनि गैर जिम्मेदारी तरिकाले काम गरिरहेको छ।
मान्यज्यू, अब यहीँनिर नेपालको सरकारमा बस्ने राजनीतिक दलहरू हुन् अथवा आन्दोलन गर्ने राजनीतिक दलहरू हुन्, उनीहरू आफ्नो बल बुताले काम गर्दैनन्, कतैको सहायताले कतैको स्पोन्सरबाट काम गर्छन् भनेर नागरिकले बुझे भने तपाईँहरूका प्रति अब सिङ्गो नेपाली राजनीतिका प्रति अपमान होला कि सम्मान होला?
होइन, यो अब कस्तो छ भने नेपालमा अब केही व्यक्तिहरू यस्ता छन् कि जुन मधेसलाई, मधेसी व्यक्तिहरूलाई अर्कै अहिले पनि आफ्ना देशका नागरिक बुझेका छैनन्। त्यसले हामीहरू जब कुरा गर्छौँ, अब हामी नेपालमा आन्दोलन गर्छौँ, नेपाली आन्दोलन गर्छौँ, मधेसी गर्छौँ भने उहाँले कसैको बलबुतामा गर्नुहुन्छ, उहाँलाई देखिन्छ। यो उहाँको चस्मा पहिले फेर्नु पर्यो, किनभने चस्मा भनेको कालोलाई कालो हेर्ने, सफेदलाई सफेद हेर्ने जस्तो हुनुपर्छ क्या।
चस्मा, नागरिकको चस्मा फेर्ने भन्दा पनि नेपाली राजनीतिको खुट्टा फेर्ने हो कि क्या हो? त्यो खुट्टा
राजनीति भनेको यो मैले अघि पनि भने कि गार्जियन भनेको सरकार हुन्छ र खास गरी अब नेपालमा त तीनटा ठुला दल धेरै तपाईँको जिम्मेदार हुनु पर्यो। अब उहाँहरूले अब तपाईँको जुन सेन्स आइरहेको छ त्यो सेन्सलाई मैले बुझ्दाखेरि अब उहाँहरूले आफ्नो खुट्टा उचाल्दाखेरि कति कुरा उचाल्नुहुन्छ त्यसमा कसैको विरोध हुँदैन, त्यसमा नागरिकको पनि विरोध हुँदैन। तर अहिले मधेसीहरूलाई अलिकता मैले भने जुन चस्मा छ त्यो चस्मा फेरेर सबभन्दा समस्या नै त्यही यहाँको हो। पहिले नेपाली नागरिक हो भनेर बुझ्यो, त्यसपछि समस्या समाधान गर्यो त हुन्छ। किनभने अहिले पनि सरकार के हेर्नुहुन्छ भने एउटा 4 बुँदे प्रस्ताव दिएको थियो, जुन 4 बुँदे प्रस्ताव आन्दोलनकारी यहाँ छन्, यहाँ नदिएर त्यो अर्को ठाउँमा दिएर आएको, आफै त्यो काम गर्छ नि अरूलाई आरोप लगाउँछ जस्तो लाग्छ मलाई।
अब मान्यज्यू, जस्तो नि मोर्चाका शीर्षस्थ नेताहरू पटनामा पुगेर भारतीय जनता पार्टीका नेता सुशील मोदीसँग भेटघाट गरेर हारगुहार गर्नुभएको छ। केही दिनमा नेपालका प्रधानमन्त्री दिल्ली पुगेर नरेन्द्र मोदीसँग हारगुहार गर्नुहुनेछ। देशमा अब चाहिँ केही हुन्छ कि देश कम्तीमा छिमेकी मुलुकमा गएर आन्दोलनकारीले पनि लौ न मेरो देशमा यस्तो भएको छ, यसो गर्यो, अन्याय भयो मलाई भनेर भनिदिने, हारगुहार गर्ने। उता प्रधानमन्त्री पनि गएर लौ न आन्दोलन पो चर्कायो मेरो देशमा, के गर्ने होला, सहयोग गर्नुहोस् भनिदिने। अब चाहिँ देशमा सार्वभौम सत्ता पनि बलियो हुने, विकास पनि बलियो हुने, तपाईँहरू पनि बलियो हुने गजब होला जस्तो लाग्दैछ।
होइन, निश्चय नै यही म अघि तपाईँलाई भनिरहेको थिएँ कि अब उहाँहरूले दिल्लीलाई गुहारेर त समाधान हुँदैन। नेपालको नागरिकले नेपालको हामी हौँ, मधेसी नेपाल हो, मधेस नेपालमा छ भने हामी यति आन्दोलन गर्दा गर्दै अहिले पनि उहाँहरूले सुन्नु टेर पुच्छर लगाउनु भएको छैन। तपाईँलाई थाहा छ कि संविधानभन्दा हामी बन्नुभन्दा पहिलेदेखि नै उहाँलाई आन्दोलनमा थियौँ भनिरहेका थियौँ, तर उहाँहरूले संसदबाट बाहिर गरिदिनु भयो। हामी संसदबाट बाहिर आयौँ अनि होइन संसदमा आउनुहोस्, त्यहाँ छलफल गरिन्छ, फेरि संसदमा फर्केर गइयो। त फेरि उहाँले अहिले संशोधन गर्नुभयो, फेरि हामीले कुनै वास्ता गर्नु भएन, उहाँले आफ्नो मनपरी तरिकाले गर्नुभएको छ। अनि हामी कहाँ जाने भन्नुहोस् त? एउटा यो सानो एउटा उदाहरण आफ्नै घरबाट सिक्ने कुरा हुन्छ। दुईटा दाजुभाइले झगडा गर्यो भने यदि घरमा समाधान भएन भने त कहाँ जान्छ? त्यसले बाहिर जान्छ, त्यहाँ पनि भएन भने कोर्टमा जान्छ। त्यस्तै स्थिति हो। हामी कहाँ जाने अब? यति आन्दोलन गर्दाखेरि या त हामीले छोडिदिनु पर्यो, उहाँले भनिदिनु पर्यो होइन तिमीहरू अब छोड, तिमीहरू देशको नागरिक होइनौ, या तिमीहरू नोकर हौ मेरो, नोकर जस्तो बस, अधिकार खोज्छौ भने हामी दिँदैनौँ भन्नु पर्यो उहाँले। अब हामीलाई अधिकार पनि नदिने, हामीले जो एउटा आन्दोलन गरिरहेका छौँ, 40-42 जना शहीद भइसकेका छन्, त्यसको एउटा सम्बोधन पनि नगर्ने उहाँहरूले, अनि हामी जाने कहाँ भन्नुहोस् त?
अहिले पटनामा जानुभएका मोर्चाका नेताहरू मोर्चाको निर्णयमा जानुभयो कि उहाँहरूको स्वविवेकले जानुभयो?
होइन, मोर्चाको निर्णयमा त जानु भएको छैन। अब उहाँहरूले आफ्नो एउटा पर्सनल रिलेसन भएर, किनभने बर्डरमा हुनुहुन्छ, अब उहाँहरूसँग दिल्ली पहुँच छैन त्यति, किनभने दिल्ली पहुँच त हाम्रा ठुला ठुला नेताहरूको छ, जो अहिले भन्नुभयो नि प्रधानमन्त्रीजी जानुहुन्छ। अब उहाँहरूको आफ्नो छिमेकमा थियो पहुँच भनेर उहाँले त्यता जानुभएको छ। जसले जसलाई चिन्छ त्यो तरिकामा गुहारी राख्नु भएको छ।
दिल्ली पहुँच त महन्त ठाकुरको थियो, गएर आइसक्नु भएको हो नि।
होइन, महान ठाकुरले त अब त्यही त भनेको, उहाँ चस्मा फेरि फेरिएन। महान ठाकुरको गोलामा प्रब्लम थियो, उहाँले त्यो अपने गएर त्यहाँ दिल्लीमा दवा गराएर आउनुभयो। अब उहाँलाई तपाईँहरूले फेरि हेरिदिनु भयो कि उहाँ दिल्ली पहुँचबाट आउनुभयो। अब त्यही परिवर्तन यही चाहिएको, हामी चाहेको पनि यही हो कि।
मानिलियो तपाईँलाई कहिलेकाहीँ यो देश अब देश रहेन, हामीले देश रहन दिएनौँ, हामी भनेको तपाईँलाई मात्रै भनेको छैन, तपाईँ मात्रै नबुझ्नु, सिङ्गो नेपाली राजनीति देश बेचिसक्यौँ हामीले भने जस्तो लाग्दैन भने।
हामीले बेचेका छैनौँ, यही ठुला देशका नेताहरू हामी भन्नुहुन्छ, हामी नभनौँ, किटानीका साथ भन्नु पर्यो कसले देश बेचेको छ, कसले देशमा के गरेको छ।
तपाईँलाई लागेको कसले के गर्यो भनिदिनुहोस् न।
मैले त अब तपाईँ हेरि नै राख्नु भएको छ, यहाँका जति प्रधानमन्त्रीहरू बन्नुहुन्छ पहिले कहाँबाट आशीर्वाद लिनुहुन्छ त्यसपछि मात्रै बन्नुहुन्छ। हाम्रा नेताहरू त प्रधानमन्त्री बन्नु भएको छैन, क्या हामीहरू मोर्चाका नेताहरूले कोही प्रधानमन्त्री बन्नु भएको छ? त्यसले जे बेच्ने काम उहाँहरूले गर्नुहुन्छ। अब त्यसैमा हामीले पनि राजनीतिक अब गर्दाखेरि निश्चय नै दोष त लाग्छ, किनभने राजनीति गर्छौँ भने त हरेक मान्छेले लाग्छ दोष तपाईँको। हामी त बाध्य भएर, हामी तपाईँलाई याद होला, हामी सुरुदेखि आन्दोलन गर्दाखेरि कहीँ पनि गएका छैनौँ। 45 दिनसम्म त काठमाडौँलाई पनि थाहा थिएन तपाईँको कि नेपालमा आन्दोलन भइरहेको छ। हामी मधेसका मान्छे मात्रै आन्दोलन गरिरहेका थियौँ, मधेसमा जनताहरू कति पीडित थिए याद छैन हामीलाई। तर जब काठमाडौँको नाकामा हामीलाई पुर्याइयो, जबरजस्ती गरेर प्रहरीको दमन गरेर जब नाकामा पुर्याइयो, त्यसपछि काठमाडौँको मान्छेलाई थाहा भयो। अनि हामीले कसरी तपाईँ भन्नुहुन्छ कि तपाईँहरूले बेच्नुहुन्छ भनेर? यो त भन्न मिल्दैन नि तपाईँको। उहाँहरूको नाकामीको गर्दाखेरि अहिलेका जुन आफूलाई यो देशका मसिहा बुझ्ने, यो देशका हामी नै पुरै के नाम चलाउने ब्रह्मा विष्णु महेश हौँ भनेर ठान्नेहरूले त त्यो अर्कोलाई
मान्यज्यू, अब एउटा स्वास्थ्य चौकी बनाउन, एउटा स्कुल बनाउन कि त भारतको सहयोग चाहिन्छ नेपाललाई, कि त युरोपियन युनियनको पैसा चाहिन्छ। यस्तो आर्थिक अवस्था रहेको यो मुलुकको राजनीति अब तपाईँहरूले हत्केलामा राखेर लौ न यसो भयो, लौ न उसो भयो भन्दै हुनुहुन्छ। अब देश त तपाईँहरूले कुनै दिन आफूले राजनीतिक गर्ने थलो रहेन भने त्यस बेला तपाईहरुले आत्मग्लानी गर्ने ठाउँ होला कि नहोला भनिदिनुहोस्।
मैले सुन्नुहोस् न, यो कसले लागेको हो? जब शरीर कमजोर हुन्छ नि अनि हरेक रोगले सताउँछ तपाईँको के यो राष्ट्र कमजोर भएको हो।
अनि तपाई कपिलवस्तु क्षेत्र नम्बर 3 बाट प्रतिनिधित्व भएर आउने, चाँजो पाँजो मिल्यो भने तपाई पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ। तपाईले जिम्मेवारी भरि अरूलाई दिने, अरूले देश बिगार्दैछन् भने खबरदारी गर्नुहोस् न।
होइन, किन खबरदारी? हामी भनि त रहेछौँ, त्यही त भनेको।
देश दिल्लीमा लगेर बुझाउने नेपालका प्रधानमन्त्रीहरूलाई तपाईँले खबरदारी गर्नुहोस् त।
हामी संसदमा
अनि तपाईँ आम नेपालीको नेता हुनुहुन्छ कि हुनुहुन्न?
होइन, खबरदारी गर्ने तरिका के हो? हामीले खबरदारी गर्ने तरिका सिकाइदिनुहोस् न।
तपाईँले खबरदारी गर्ने तरिका पटनामा लगेर नेपालको सम्पूर्ण स्थिति हुँदा हुँदा नागरिकतामा विभेद गरियो। भारत र नेपालको सम्बन्धमा अहिलेको संविधानले निकै ठुलो बाधा सिर्जना गरिदिएको छ भनेर तपाईँका नेता राजेन्द्र महतोले भनिदिनु भयो। यस्ता गलत प्रचार गरेर दुई देशको सम्बन्धलाई अझ खलल, सम्बन्धमा खलल ल्याउने काम किन?
विभेद गरिएको छैन, तपाईँलाई यो लाग्दैन विभेद गरिएको छ?
मान्यज्यू, संविधान तपाईँले बुझाइदिनुहोस्, मसँग संविधान हातमै छ। यसमा नागरिकताको यो भाग 2 मा 6 मा भनिएको छ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भनेर भनिएको छ। यो के विभेद हो?
हामी के
बुझाइदिनुहोस्, नबुझेको नरिसाई बुझाइदिनु होला।
त्यही त नरिसाई मैले तपाईँलाई भन्छु, हामीले अहिले सबभन्दा, म त जहिले पनि भन्छु, यो देशमा सबभन्दा अप्ठ्यारो के हो भने एउटा अविश्वासको सङ्कट छ। हरेक व्यक्तिले, हरेक मान्छेले, हरेक पार्टीले अर्कालाई अविश्वास गर्छ। तपाईँको त्यहाँ तपाईँको सङ्घीय कानुन किन लेखिदिनु भयो? प्रचलित कानुन जब हाम्रो अन्तरिम संविधानले स्वीकार गरेको थियो भने तपाईँले सङ्घीय कानुन अनुसार हुन्छ किन लेखिदिनु भयो? त्यसले के बिग्रिन्छ? तपाईँले चिढाउने काम गर्नुभएको छ नि तपाईँको त्यहाँ त। तपाईँको जब प्रचलित कानुन बमोजिम लेख्दाखेरि अहिलेको अन्तरिम संविधानले स्वीकार गरेको थियो, तपाईँले सङ्घीय कानुन बनाएर दिन्छु भन्नु
अनि सङ्घीय कानुन पनि त प्रचलित होला नि त भने कुनै दिन।
होइन, त्यही त
तपाईँको चाहिँ संविधान भन्ने चिज ब्रिजेश कुमारका शब्दमै हुनुपर्ने, केपी ओलीका शब्दमै हुनुपर्ने, यता देउवाको शब्दमै हुनुपर्ने हो र भने
होइन, हाम्रो शब्दमा हुनुपर्ने होइन। जुन तपाईँ स्वीकार गरिएको हुन्छ, जुन सबैले अन्तरिम संविधान त सबैले स्वीकार गरेको होइन, हामीले मात्रै स्वीकार गरेको।
तपाईँको यो नयाँ संविधानमा विदेशी महिला विवाह गरेर नेपाल आइन् भने तिनलाई नागरिकता दिइने छैन, तिनी नेपालको नागरिक हुने छैनन् भने त छैन।
दिने छैन होइन, त्यही त होइन, दिने छैन होइन। किन तपाईँले शङ्कामा तब हुनुहुन्छ भने किन त्यसलाई खेल्नु पर्यो?
होइन, तपाईँ सङ्घीयतामा जाँदै हुनुहुन्छ नि होइन? तपाईँ सङ्घीयतामा जाँदै हुनुहुन्छ नि होइन?
होइन, संहिता
सङ्घीय मुलुकको कानुन त बन्छ नि होइन?
होइन, त्यही त शङ्का हो। तपाईँ कानुन बनाउँदाखेरि के बनाउनुहुन्छ तपाईँको?
होइन
होइन, त्यही त तपाईँको, त्यसैले उहाँले शङ्का उब्जाइदिनु भएको छ नि त्यो कुरा त।
होइन, सङ्घीय कानुन बनाउँदा विदेशी महिला जो नेपाली पुरुषसँग बिहा गर्छिन् उनले नागरिकता पाउने छैनन् भनेर लेखिन्छ भन्ने तपाईँको जिकिर, तपाईँको शङ्का
होइन, हाम्रो त्यो जिकिर होइन। जस्तै तपाईँको संविधान सभाको छलफलमा के भएको थियो भने कि यहाँ जुन आइमाई अरू आउनुहुन्छ उहाँलाई 15 वर्षपछि दिने रे, 10 वर्षपछि दिने रे, त्यो उहाँहरूले राख्न सक्नु भएन।
होइन? नागरिक यहाँ संविधानमा, अहिलेको संविधानको प्रावधान त त्यस्तो छैन तपाईँले जुन बुझ्नुभयो
होइन, मैले त्यही त भनिरहेको छु तपाईँको, त्यही त सुन्नुहोस् न कि त्यसै कारणले जुन तपाईँले एउटा मान्छेलाई एकदम डराइदिनु भएको छ, भन्नुको मतलब त्यहाँ छलफल गर्दाखेरि त्यही राख्नुपर्छ भनेर आएकै हो तपाईँको, तर त्यो बेला राख्न सक्नु भएन।
त्यो। मान्यज्यू, छलफल त तपाईँहरूले के चाहिँ गर्नु भएन भन्नुहोस् न। नेपालको झन्डा सुन्नुहोस् न, नेपालको झन्डा फेर्ने नाममा छलफल गर्नुभयो, नेपालको नाम फेर्ने नाममा छलफल गर्नु, यी सबै छलफल
फेरि त नाम त लेखियो नि, अब नाम त सुन्नुहोस् न, नाम त लेखेको छैन नि, कानुन बनाएर नाम राख्ने
त हेर्नुहोस्, होइन छलफल गर्दैमा सबै बिग्रिन्छ भन्ने हो भने त तपाईँहरूले नेपालको नाम परिवर्तन गर्नु पर्यो, नेपालको झन्डा परिवर्तन गर्नु पर्यो भनेर छलफल गर्नु भएन र भने।
होइन, सबै होइन। त्यही त भनेको, नामको लागि त यहाँ लेखिएन नि तपाईँको कि सङ्घीय कानुन बमोजिम नाम हुनेछ, त्यो त लेखेको छैन नि तपाईँको। तपाईँ जुन कुरामा तपाईँको विवादित छ, यदि हाम्रो नियत सफा छ भने
अनि यति झिना मसिना कुरामा लडाई गरेर सिङ्गो देशलाई तहस नहस बनाउँदा तपाईँकै हाम्रो भविष्य त सिद्धेला।
होइन, झिनो मसिना
हेर्नुहोस्, सर्वसाधारण नागरिक त यसै मर्ने हुन्, उसै दुःख पाउने हुन्। तपाईँहरू जुन सपना राज्यको त्यो तहमा पुगेर म शासन गर्छु भन्ने सपना देख्दै हुनुहुन्छ नि, तपाईँहरूले आफ्नो सपना कतै आफै मिचिरहनु भएको छैन भने।
होइन, हाम्रो सपना शासन गर्ने होइन। हाम्रो सपना के हो भने जनतालाई सुविधा दिने हो, जनतालाई समान अधिकार दिने हो। हाम्रो सपना भनेको त्यो हो। यसै सरकारले यदि सपना पुरा गर्छ भने हाम्रो कुनै आपत्ति हुँदैन। सरकारले तपाईँको 72को संविधान जारी गर्दाखेरि तपाईँ जुन भन्नुभयो झिनो मसिनो सपना, यो सरकारको नियतलाई तपाईँ भन्न सक्नुहुन्न कि झिनो मिस्रो तपाईँको संविधान यति राम्रो छ, उत्कृष्ट छ, पुरै देशभरि फैलाइयो, अनि तुरन्तै त्यसको मसिना सुक्दाखेरि नै लाएर तपाईँको संविधान संशोधन किन हालियो तपाईँको? यदि राम्रै थियो भने त पहिलेदेखि त्यसमा हुनु पर्दैन। यदि उहाँलाई लाग्छ भने यो समावेशी छुट्यो भने किन छुट्यो तपाईँको? हामी त चिल्लाइरहेछौँ नि समावेशी हो।
तपाईँहरूको अहिलेको झगडा त कस्तो हो भने मान्यज्यू, रिस उठेको मान्छे हाँसेन भने लु किन हाँसेन त्यो, मलाई देखेर हाँसेन, हाँस्यो भने मलाई देखेर हाँस्यो, किन हाँस्यो यो, मलाई देखेर हाँस्ने भने जस्तै झगडा हो।
सुन्नुहोस्, त्यो होइन, होइन, त्यो होइन। फेरि यही तपाईँहरूको फेरि चस्मा फेर्नुहोस्। हामीले भन्दाखेरि तपाईँलाई हाँसो लाग्छ। मैले भन्छु सुन्नुहोस्,
मान्यज्यू, तपाईँले नागरिकको चस्मा फेर्ने होइन, सिङ्गो नेपाली राजनीतिको सोच, चिन्तन, विचार फेर्नु पर्यो।
मैले नागरिकको चस्मा होइन, सबै नागरिक त्यस्तै छैन। सुन्नुहोस् न, सबै नागरिक त्यस्तै छैन। मैले के भन्छु भने यही सरकारले, तपाईँलाई थाहा छ कि यो संविधान सबभन्दा उत्कृष्ट संविधान हो भनेर फिजाएको होइन, हाम्रो चस्मा हो त्यो, सबभन्दा राम्रो हो भनेर मसिना सुक्दाखेरि कसरी तपाईँको समानुपातिक समावेशीलाई उहाँले संशोधन गर्न हालिदिनु भयो?
होइन मान्य, सबैभन्दा राम्रो उत्कृष्ट संविधान हुन्थ्यो नि त संशोधनको प्रावधान नै संविधानले सुनिश्चित गर्दैन थियो नि त।
अरे बाबा, त्यसको लागि त सुन्नुहोस् न,
संविधान गलत हुन सक्छ, नागरिकले परिवर्तन चाहन्छन् भनेरै संविधान संशोधनको बाटो प्रशस्त राख्या होइन।
होइन होइन, कस्तो हुन्छ भने 6 महिना, 1 साल 2 साल कार्यान्वयन नै भएको संविधानलाई हामी किन संशोधन गर्नु पर्यो? यसको मतलब तपाईँको नियतमा खोट छ।
अब तपाईँहरू संविधान संशोधन गर्दा पनि नियतमा खोट छ भन्ने, अब संविधानले हामीलाई विभेद पनि गर्यो भन्ने, अब त्यसको अर्थ यो संविधान फेरि लेखौँ भन्ने हो।
फेरि लेख्नु पर्यो, जे गर्नु पर्यो। हामी कुनै संविधान आइसकेपछि कुनै संशोधन भनेको होइन। यो संविधान बनाउँदाखेरि नै हामी जब भनिरहेको थियौँ कि यो संविधानमा यो यो गलत छ, यो योले अधिकार दिँदैन, यो यो कुरा गरिदिनु पर्यो भने उहाँले किन ढिप्पी साधेर त्यही दिन तपाईँको संविधान लाउनु जरुरी थियो? अब आएर उहाँले एक महिनापछि 2 महिनापछि संशोधन हालेर उहाँले भन्नुहुन्छ भने त त्यही दिन उहाँले
हेर्नु न, संविधान बनाउँदा पनि झन्डै 90% मत हुने, संशोधन गर्दा पनि 2/3 भन्दा बढी बहुमतले संशोधन गर्ने, आन्दोलन गर्ने तपाईँहरू दुई चारजना नेता, तर तपाईँहरूले हल्लाइदिने, कस्तो गजबको लोकतन्त्र। अघि
किन दुई चारजना छ भने किन वास्ता गर्नुभएको छ? हामीलाई पेलेर लगिराख्नु भएको छ, मान्छे मानि नै राख्नु भएको छ, हाम्रो किन वास्ता गर्नुभएको छ? गर्नुहोस् न तपाईँहरूले, हामी रोकेका त छैनौँ। तपाईँहरूलाई यही लाग्छ कि दुई चारजना छन् त यही तपाईँको जुन अहिले मानसिकता छ कि दुई चारजना छन्।
होइन होइन मान्यज्यू, लोकतन्त्रको कुरा गर्ने हो भने लोकतन्त्रमा अङ्कगणितको कुरा आउँछ भने त त्यो त स्वाभाविकै हो नि भने। सत्य कुरालाई स्वीकार्नुहोस् न।
लोकतन्त्रमा सुन्नुहोस् न,
होला काङ्ग्रेस, एमाले, माओवादी तपाईँहरूका विरुद्धमा षड्यन्त्र गरे होलान्, तर नागरिकले लोकतन्त्रको कुरा गर्दा, संविधान सभाको बनोटको कुरा गर्दा, त्यहाँनिरको प्रक्रियाको कुरा गर्दा बुझ्ने कुरा त यही हो। तपाईँहरू सङ्ख्यामा कम हुनुहुन्छ।
लोकतन्त्रमा सुन्नुहोस् न, लोकतन्त्रमा कुन ठाउँमा यस्तो हुन्छ? दुनियाँको कुनै ठाउँ मलाई बताइदिनुहोस् कि कुनै ठाउँमा आन्दोलन या विरोध या कुनै परिवर्तनको लागि भएको छ अनि सरकारले, किनभने तुरन्तै त कुनै कुरा त बन्दैन, कानुन पनि बनाउँदाखेरि कुनै हुन्छ भने टाइम लाग्छ तपाईँको। तर आन्दोलन चर्केको बेलामा सरकारले सम्झौता गरिदिने अनि आन्दोलन खतम भइसकेपछि होइन त्यो त मान्दैन त फेरि तिमी आन्दोलन गर्छ भनेर कुन देशमा भएको छ तपाईँ भनिदिनुहोस् न तपाईँको।
हजुर मान्यज्यू, हामीसँग कोही श्रोता हुनुहुन्छ, प्रश्नकर्ता श्रोता मित्रले छोटो तर्कसङ्गत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला र सँगै आग्रह गर्छौँ शालीनतापूर्वक तपाईँले प्रश्न राख्नु भएन भने हामी तपाईँको प्रश्न लिने छैनौँ। कोही श्रोता हुन्छ, को हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार,
हजुर भन्नुहोस्।
हेलो, नमस्कार,
म धरानबाट सुमित्रा बोलेको।
सुमित्राजी भन्नुहोस्।
हजुर, मलाई तपाईँहरूले यो आन्दोलन गर्नुभएको छ होइन, जति जनताहरूले दुःख पाएको छ, 3 करोड जनताहरूले यति दुःख पाएको छन्, यति दुःख पाएको छन् है।
भन्नुहोस्।
तपाईँहरूले राम्रो कुरो चाहेको भएदेखि, यति तपाईँहरूको इच्छा राम्रो भएको भएदेखि, तपाईँहरूको मन चाहिँ सफा भएको भएदेखि यो दुःख पाउँदाखेरि तपाईँहरूले यो आन्दोलन रोक्नुहुन्थ्यो, हो कि होइन? अनि अर्को कुरा, तपाईँहरूको पार्टीलाई कुनै अहिले प्रधानमन्त्री दिएको खण्डमा तपाईँहरू तुरुन्तै यो आन्दोलन बन्द गर्न सक्नुहुन्छ?
हजुर, यहाँलाई धन्यवाद दिन्छु, जवाफ दिनुहोस् मान्यज्यू।
मलाई त्यस्तो लाग्छ।
सुमित्राजी, तपाईँले जुन क्वेसन गर्नुभयो त्यसको लागि धन्यवाद हो।
पहिलो कुरा त तपाईँले प्रधानमन्त्री होइन जे दिए पनि तपाईँको यो जुन मानसिकतामा छ त्यो हटाइदिनु पर्यो कि प्रधानमन्त्री दियो भने हाम्रो आन्दोलन रोकिन्छ भनेर। अनि हाम्रो नियतको जुन कुरा गर्नुभएको छ, हाम्रो नियत कुनै गलत छैन। हामी मधेसमा बसेका या यहाँका जनजाति आदिवासी दलितहरूलाई जुन पीडित छन् अहिलेसम्म, तपाईँ अहिलेको संविधान उठाएर हेर्नुहुन्छ भने फेरि त्यही कुरा उहाँले गर्नुभएको छ। उहाँको अधिकारको लागि मात्रै हामी आन्दोलन गरेको हो। र यो तपाईँ विश्वास राख्नुहोस् कि प्रधानमन्त्रीले जे दिए पनि हाम्रो आन्दोलन जबसम्म अधिकारको हाम्रो पुरा हुँदैन हाम्रो आन्दोलन जारी रहन्छ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म विश्वनाथ श्रेष्ठ सामाकुशीबाट। जोजोलप्पा सांसदज्यू,
जो जलापा,
म यहाँलाई छोटो प्रश्न गर्न चाहन्छु।
धन्यवाद, भन्नुहोस् न।
नेपालको अहिलेको राजनीतिक स्थिति पुर्याउनेमा नेपालका सञ्चार माध्यम अथवा मिडियाहरूको भूमिका यहाँलाई कस्तो लाग्छ? जवाफ पाऊँ।
अब मलाई के लाग्छ भने मिडियाहरू पनि यदि निष्पक्ष भइदिएको भए सायद पुरै कुराहरू उहाँले पुर्याउनुहुन्थ्यो। अहिलेको मिडिया पनि निष्पक्ष छैन जस्तो लाग्छ मलाई।
मान्यज्यू, यहीँनिर थपौँ, तपाईँहरू पटनामा गएर सुशील मोदीसँग नेपालका कुरा खोलेर रोइ कराई नगरी राजधानीमै बसेर विशेष गरी जसले तपाईँहरूलाई अन्याय गरेको त्यसका विरुद्धमा प्रतिकार गर्नुभयो भए कति राम्रो हुन्थ्यो।
त्यस कारण
प्रधानमन्त्री राष्ट्रियताको वकालत गर्दा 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 फेरि दिल्लीमा गएर नझुकिदिएको भए कति राम्रो हुन्थ्यो। मिडियाले गर्ने काम त देशका लागि हो। तपाईँहरूले देश सबै सिद्ध्याएर कुम्लो बोकेर दिल्लीतिर जाने अनि मिडियाले तपाईँहरूलाई देश राम्रो बनाइरहनु भएको छ भनेर भनिदिनु पर्ने,
होइन, हामीले त्यो चाहेको होइन।
त्यस्तो पनि हुन्छ?
तपाईँले जुन तरिकाले
तपाईँ आफै भन्नुहोस्, तपाईँले राजनीति नगरेको हुनुहुन्थ्यो, तपाईँ तराई मधेस लोकतान्त्रिक पार्टीका तर्फबाट सांसद नबनेको हुनुहुन्थ्यो र तपाईँ स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो भने अहिले तपाईँका तीनजना नेता उपेन्द्र, राजेन्द्र र महेन्द्रजी पटनामा गएर नेपालका बारे यति धेरै कुरा गरिरहँदा तपाईँलाई कति चित्त दुख्थ्यो होला भन्नुहोस् त?
होइन, म फेरि भन्छु, म तपाईँलाई अघि पनि भने कि यो संस्कार आफ्नो घरबाट कुरा सिक्ने कुरा हो कि जब हामी घरको कुरा घरमा मिलाउँदैनौँ भने मान्छे निश्चय नै जान्छ तपाईँको।
होइन भने पुष्पकमल दाहालले दिल्लीमा बसेर नेपालमा जनयुद्ध हाँके भन्दै शिक्षक मारे भनेका भरमा तपाईँहरू अब त्यहीँ गएर आन्दोलन गर्ने त
होइन, पुष्पकमल दाहाल होइन, पहिले नेपाली काङ्ग्रेस पनि जति आन्दोलन गरेको हो त्यो बनारसमै बसेर गरेको हो तपाईँको।
हो? ठिक छ, बीपीले दिल्लीमै बसेर नेपालको राजतन्त्रका विरुद्धमा अथवा बहुदलका पक्षमा राजनीति गरे होलान्, तर त्यही संस्कार बसाउने तपाईँहरूले पनि भने
सुन्नुहोस्, होइन, त्यही त भनेको होइन, हामी संस्कार सिकाउने त तपाईँहरूले नै हो नि, सिकाएका त यिनी तिनटा ठुला दलले हो नि।
मान्यज्यू अब त तपाईँसँग विवेक आयो नि त होइन र भने।
होइन, विवेक होइन, मैले भने नि गर्ने के? तपाईँको आज 6 महिनादेखि आन्दोलन गर्दा गर्दा तपाईँले भनिदिनु हामी के गरिदिने हो? हामीले जुन 52 जना
सिंहदरबार आउनुहोस्, सिंहदरबार ठप्प पार्नुहोस् न।
सिंहदरबारमा हामी गएको होइन, हामी संसद, हामी तपाईँलाई याद छैन।
देश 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 अनेक तर्फबाट लुटिएको छ, त्यसलाई रोक्नुहोस् न।
पहिले सुन्नुहोस् न, तपाईँको संविधान, हामी संसदमा अहिलेसम्मको परम्परा के थियो भने कुनै पनि प्रतिपक्षीले वेलमा गइसकेपछि संसद चल्दैन। तर हामी
तपाईँका मतदाताहरू खाडी गएर मरिराखेका छन्, उनीहरूलाई खाडी जान नदिनुहोस्।
पहिले मेरो जवाब दिनुहोस् न बाबा, मैले के भने तपाईँको कि मैले अहिलेसम्मको परम्परामा संसदमा कुनै प्रतिपक्षी गएपछि संसद चल्दैन।
नेपालमा रोज
अहिलेका यिनी शासकहरूले हामी संसदमा वेलमा हुँदा हुँदा चलाइरहेका छौँ भने हामी कहाँ जाने? अब कुन तरिकाले घेर्ने हो हामी? तपाईँ उहाँले भन्नुहोस् हामी कहाँ जाने?
पटना अब जाने पटना रहेछ, पटना गइरहनु भएको छ त।
होइन, अब जानै पर्यो, पटना भने जहाँ पनि जानुपर्छ, के गर्ने मान्छेहरू बाँच्नलाई त जहाँ पनि जानु पर्यो नि तपाईँको। हामी संसदमा हुँदाखेरि तपाईँहरूले
मान्छे आफू बाँच्ने न्युमा देशै मर्यो भने,
होइन, आफू बाँच्यो भने देश रहन्छ, आफै नै बाँचेन भने देश कहाँबाट रहन्छ?
देश रहेन भने तपाईँ हामी बाँचेर के गर्ने होला?
होइन, त्यही त, जनता नै रहेन जुन देशमा, त्यो देशमा तपाईँ के गर्नुहुन्छ? पुरै मधेसका 50 लाख।
हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
अतिथि नमस्कार, म गङ्गा प्रसाद शर्मा नेपाली।
नमस्कार
हजुरका धेरै कुरा सुन्यो, बहुत राम्रो छ।
शर्माजी,
सरकार चलाउने हुन् वा बाहिर बसेका हुन्, सबैको अनुहार देखियो कि राजनीति सधैँ कानुनमाथि रहन्छ। एक राजनीति गर्ने सके सबै एउटै ड्याङका मुला हुन्, ती शरण के ती खाने र शरण माग्ने निकाय एउटै हो। यो कम कहिलेसम्म रहन्छ र तपाईँहरूलाई शरम लाग्छ कि लाग्दैन राजनीतिक दाङमा यो बितडा मचाउँदाखेरि?
हजुर, जवाब दिनु होला।
हामीलाई त शरम लाग्छ, तर अहिलेका जुन शासकहरू छन्, यहाँका ठुला ठुला पार्टीहरू छन्, उहाँलाई शरम लाग्दैन। उहाँले यदि कुनैमा हामीलाई धकेलेर जहाँसम्म पुर्याउनुहुन्छ हामीलाई बाध्य भएर जानुपर्ने स्थिति आउँछ। हामी नेपालमा राजनीति गरेको थियो, नेपालमा आन्दोलन गरेको थियो, उहाँले बाध्य गरेर हामीलाई धकेलिराख्नु भएको छ। हामीले जहाँसम्म धकेल्नुहुन्छ हामीले जानै पर्छ तपाईँको।
हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार, म हिमाल नेपाली।
हजुर भन्नुहोस्।
नमस्कार सांसदज्यू,
नमस्कार हिमालजी।
सुने खुसी लाग्यो। तपाईँहरू जान्ने बुझ्ने मान्छे नै ठाउँमा पुग्नु भएको छ, देश बनाउने तपाईँहरूले हो। तर के गर्नु, 3 करोड नेपालीलाई दशा लाग्यो, कहाँबाट आइलाग्यो यो होइन। तराईमा प्रत्येक घरमा यातायातको सुविधा पुगेको छ, उर्वरा भूमि जम्मै त्यही छ, घना जङ्गल त्यतै छ, शिक्षा स्वास्थ्य सबै कुरा व्यवस्था छ। एकछिन त्यो हिमाल कर्णाली त्यो माथि हुम्ला र डोल्पा हेर्नुहोस् त, सदरमुकामसम्म मोटर बाटो पुगेको छैन। त्यहाँ पनि नेपाली छन् नि।
निश्चय नै छन्,
सोच्नुपर्छ कि पर्दैन हामीले?
एकदम पर्छ, एकदम पर्छ।
तल तपाईँहरूलाई यो जुन अब एउटा थाङ्नु एकदम महँगो थाङ्नु भन्छु यसको नाम, मोटो किताब निकालेको छ नि 8 वर्ष लगाएर तपाईँहरूले, त्यो तपाईँहरूलाई काम नलाग्ने भइगयो। त्यो हुम्लाकोलाई काम लाग्ने कसरी भयो होला? अथवा उनीहरू के आत्महत्या गर्ने अब? अनि।
हजुर हजुर, जवाब दिनुहोस् मान्यज्यू।
छैन, निश्चय नै उहाँले जुन भन्नुभएको छ हामीले पनि थाहा छ त्यो कुरा कि तराईमा या कुनै सुगम ठाउँमा मोटर बाटो छ, सुविधा छ, हुम्लामा छैन। त्यसैको लागि अहिलेको जुन लडाइँ भइरहेको छ त्यसैको लागि हो। संहिता भनेकै त्यसैको लागि हो। हामी त्यसैले अहिले पनि भनिरहेका छौँ, जुन हाम्रो एउटा उद्देश्य हो कि मधेसलाई मधेस, मधेसी भूमिलाई मधेसमा राख्नुहोस्।
अब मान्यज्यू, तपाईँले त्यसका लागि भन्नुहुन्छ अनि के पनि भन्नुहुन्छ भने जनसङ्ख्याका आधारमा प्रतिनिधि तोकौँ भन्नुहुन्छ। जनसङ्ख्याका आधारमा प्रतिनिधि तोक्दा तपाईँका कतिपय नेताले विकटका केही जिल्लाहरूलाई एकै ठाउँमा राखेर 3-4वटालाई एउटै बनाइदिउँ अनि त्यसपछि प्रतिनिधि तोकिदिउँ भन्दै हुनुहुन्छ। अनि कसरी तपाईँहरूले त्यो हुम्ला जुम्लाको चिन्ता गर्नुभयो भने?
तपाईँले यही त अप्ठ्यारो हो, तपाईँहरू बुझ्न गाह्रो ही भइरहेछ। सङ्घीयता भनेकै हामी त्यसैले भनिरहेका छौँ कि सङ्घीयता भनेको सेल्फ रुल सेयर रुल हो। सेल्फ रुल जब प्रदेशमा हुन्छ, अहिले जुन तपाईँ अहिले कुरा गरिराख्नु भएको छ फेरि त्यही आउँछ तपाईँको। हामी त्यसैले भनेको हो कि हिमाललाई हिमालमा राखौँ, त्यहाँका जुन प्रदेशका इकाइ हुन्छन् उनले आफ्नो तरिकाले गर्छन्। त्यो गाविसमा तपाईँको प्रत्येक गाउँमा तपाईँको सुविधा दिनुपर्ने हो जनतालाई, कि प्रत्येक टोलमा दिनुपर्ने हो, त्यसले निर्धारण गर्छ तपाईँको। सेल्फ रुल भनेकै त्यही हो। अहिले पनि उहाँले के होइन हिमाल पहाड तराई मिलाउनुहोस् तपाईँको, त्यसै कारणले फेरि मिलायो भने फेरि अप्ठ्यारो हुन्छ तपाईँको। जुन तपाईँका प्राकृतिका भूगोलका जुन हिसाबले छन् त्यो प्रदेश एउटै भयो भने हामीलाई सुविधा दिन इजी हुन्छ। हामी 5जनालाई तपाईँको बसाएको एउटा गाविस बनाउँछौँ कि, किनभने अब त गएर तपाईँको डेलिभर गर्ने मुख्य काम त प्रदेशको हुन्छ, केन्द्रले तपाईँको त ठुला ठुला कुरा मात्रै हेर्छ तपाईँको। त्यसले गर्दाखेरि त्यो बनाऊ भनिरहेका छौँ। तर उहाँहरूले अहिले पनि मानिराख्नु भएको छ, किनभने उहाँलाई केही सुविधा दिनु छैन।
होइन भने जनसङ्ख्याका आधारमा मधेसमा शासन गर्न थुप्रै प्रतिनिधि चाहिने, पहाड एउटा घरबाट अर्को घरमा पुग्न 10 किलोमिटर हिँड्नुपर्छ, तर त्यहाँ पनि नेपाली बस्छ, उनीहरूलाई प्रतिनिधि नचाहिने। अनि
अनि के गर्नु पर्यो, पहाड जुन ठाउँमा एउटा घरबाट अर्को घरमा छ त्यसको दुइटै घरको एउटा प्रतिनिधि दिनु पर्यो। प्रतिनिधि भनेको प्रत्येक घरको हुन्छ क्या?
तपाईँले त मधेसमा त्यस्तै भनिरहनु भएको छ त, मैले भने होइन, यो
होइन, हामी जनसङ्ख्या भनेका छौँ। जनसङ्ख्या भनेको प्रत्येक घरमा भनेको होइन तपाईँको, होइन।
भूगोलका आधारमा हुँदै हुँदैन, जनसङ्ख्याका आधारमा हुन्छ भन्ने यही होइन र भने प्रत्येक घरलाई एउटा एउटा प्रतिनिधि दिने।
भूगोलको प्रतिनिधि हुन्छ, भूगोलको पनि प्रतिनिधि हुन्छ। जनप्रतिनिधि त्यसको नाम हो कि भूगोल प्रतिनिधि त्यसको नाम हो? जनप्रतिनिधि भनेको जनताको हुन्छ र उसको सुविधा दिने काम हो। भूगोलमा बाटो पुर्याइदिने, खानेपानी पुर्याइदिने, त्यो एउटा प्रतिनिधिले, कुनै प्रतिनिधिले गर्दैन, सरकारले गर्छ तपाईँको।
अब तपाईँहरूले भनेको जस्तै गरेर संशोधन गर्यौँ हामीले भन्दैछन् काङ्ग्रेस एमाले माओवादीहरू, त्यो के भयो त?
उहाँले, मैले त भने नि तपाईँको आफ्नो तरिकाले उहाँले गरिराख्नु भएको छ। अहिले पनि हामी संसदमा हुँदाखेरि उहाँले कुनै मतलब राख्नु भएको छैन। तपाईँ अघि भन्नुभयो नि 4जना हुनुहुन्छ, के मतलब छ, त्यही उहाँले बिहेभ गरिराख्नु भएको छ तपाईँको। हामी त्यही भनिरहेका छौँ। उहाँहरूले कमसेकम कुनै पनि कुरा गर्दाखेरि त तपाईँ हाम्रो लागि गर्नुभएको छ भने हामीसँग कन्सर्न किन नगर्ने तपाईँको, यदि हाम्रो लागि हो तपाईँको।
हजुर
उहाँले के हेराउन खोजिराख्नु भएको छ भने यिनीहरू, तपाईँ अस्ति याद छ नि तपाईँको, हामी एउटा मानव साङ्लो बनाएको थियौँ, माखे साङ्लो। यो माखे हो, यिनीहरू मानव होइन। हाम्रो त तुलना त्यस्तो गरिदिनु भएको छ अहिलेका नेताहरूले, यो काङ्ग्रेस एमाले माओवादी लगायत, कि हामी त मधेसका मान्छे माखे हो के उनको निगाहमा, मान्छे पनि होइनौँ हामी त।
होइन
त्यो तरिकाले उहाँले तुलना गरिदिनु भएको छ। त्यसैले अहिलेको समयमा उहाँले के भन्नु हामी गरिराख्नु भएको छ, तपाईँहरूसँग कुनै मतलब छैन, हाम्रो आफ्नो तरिकाले जान्छौँ। अब उहाँ आफ्नो तरिकाले जानुहुन्छ भने हामी पनि आफ्नो तरिकाले जान्छौँ।
तपाईँहरूको आफ्नो आफ्नो तरिकाले जाने शैली मधेस तराईमा रहेका काङ्ग्रेस एमाले माओवादीका घरमा आगलागी गराइदिने, तोडफोड गरिदिने, उनीहरूलाई जिल्ला प्रवेश गर्न नदिने हो।
हामीले गरेको होइन,
कसले गरे त?
उहाँ कसले गरेको भने जसले उहाँलाई जिताएर पठाएको थियो नि, जसले जुन जनताले उहाँले ठग्नु भएको छ कि म तिम्रो अधिकारको लागि भोट दिने, मलाई दिनुहोस्, म तिम्रो अधिकार दिन्छु भनेर भन्नुभएको छ नि, उहाँहरूले जब दिनु भएन त्यो जनप्रतिनिधिहरूको घरमा उनकै भोटरले आगो लगाएको, हाम्रो मधेसी मोर्चाले आगो लगाएको होइन।
अच्छा, हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार अतिथिज्यू, विराटनगर 5 कञ्चनबारीबाट राजन भट्टराई।
भट्टराईजी नमस्कार।
अहिलेको सरकार जनताघाती भयो, मधेसी दल भारतवादी भयो, दुवैको नेतृत्व कमजोर छ लाग्दैन तपाईँलाई? अब समाधान के हुने हो त? चोर चोर मौसेरा भाइ जस्तो मलाई महसुस हुन्छ।
हजुर, जवाफ दिनुहोस्।
निश्चय नै तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। सरकार तपाईँको जनताप्रति जिम्मेदार भएन, मधेसी नेता भारतप्रति भए। यो तपाईँको भारतप्रति भएको होइन। फेरि तपाईँलाई म बुझाउँछु, यही हटाइदिनुहोस् तपाईँहरूले। भारतप्रति यो सरकारले हामीले धकेलेको हो, हामी बाध्य भएर जान बाध्य भएको। यदि सरकारले अहिले हाम्रो सम्बोधन गरिदिएको हामीले किन जानुपर्ने थियो? यो सरकार नालायक भएकोले यो जनतालाई पनि दुख दिएको छ, हामीलाई पनि दुख दिएछ र बाध्य भएर हामीले भारततिर जान खोजिरहेको छ, धकेलिरहेको छ, तपाईँहरू भारत जानुहोस्।
हजुर,
त्यसले गर्दाखेरि यो सरकार र अहिलेका यो काङ्ग्रेस एमाले माओवादी सबभन्दा देशघाती हुन्, उहाँहरूको कारणले सबै भइरहेको छ।
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म अरविन्द कुमार कामती सिराबाट।
हजुर, सिराबाट भन्नुहोस्।
सभासदजी नमस्कार।
नमस्कार।
एउटा कुरा प्रश्न यो बुझ्नु पर्यो कि यहाँको जुन हेलो,
आवाज आएन तपाईँको अलिकता। हेलो,
एउटा कुरा प्रश्नै छ कि यहाँका शासक वर्गहरूले मधेसमा माग माग्नु भनेको देश टुक्राउनु भनेर सोच्दो रहेछ, त्यसलाई तपाईँहरूले चिन्न सक्नु पर्यो। र दोस्रो कुरा यो तपाईँले यो मिडियाको कुरा गर्नुभयो।
तपाईँको आवाज सुनिएन, तपाईँको क्लियर आइरहेको छैन तपाईँको।
हजुर, उहाँको आवाज राम्रोसँग सुन्न सकेनौँ। फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म सुर्खेतदेखि अमर ओली।
हजुर भन्नुहोस् त। भन्नुहोस् त, भन्नुहोस् त।
हाम्रो अतिथिज्यूलाई नमस्कार।
नमस्कार।
हजुर, मैले अहिले होइन यो भारततिर आकर्षित भए जस्तो पनि मलाई त लाग्दैन। मधेसी मोर्चाहरू होइन जुन भारतको शरणमा पुगेको छ, जुन पटनाको घटना आयो त्यो प्रति चाहिँ म त्यो समाचार हेरिसकेपछि चाहिँ दुखी चाहिँ भएँ। तर यो गराउन उहाँलाई बाध्य गराएको, उहाँले भने जस्तै नेपाल सरकारले नै बाध्य गराएको जस्तो मैले महसुस गरेको छु। किनकि नेपाल सरकार स्वयं आफै झुकिरहेछ भने प्रतिपक्ष ऊ आन्दोलन दल त आफै जाने भइसक्यो। केपी शर्मा ओली पनि जय भारत भन्दै अब उनी अब भारत कहिले जान पाइएला भनेर उनको प्रतीक्षामा छन्। नेपालका अरू दल पनि के गर्ला, जस्तै अब सुशील।
हजुर, अब राम्रो मानिन्छ अरू अरू दल, अब जस्तो मुलुकका प्रधानमन्त्री दिल्ली गएर हारगुहार गर्ने, प्रति आन्दोलनरत पक्षहरू पनि दिल्ली गएर अथवा भारत गएर हारगुहार गर्ने, अब अरू नयाँ शक्तिहरू कोही आयो भने पनि उनीहरू उतै गएर राम्रो हुने रहेछ। नागरिकलाई नि त्यस्तै लाग्न थालिसक्यो। भर्खरको प्रश्नले तपाईँलाई अलिकति खुसी दियो होला।
होइन, मलाई खुसी छैन। हामी त्यो व्यक्ति होइनौँ कि तपाईँको कुनै गएर, हामी त अघि पनि सुरुदेखि म भनिरहेको छु, हाम्रो समस्या हामी आफ्नै भित्र समाधान गर्नुपर्छ, हामी आफै छलफल गर्नुपर्छ, सबैको सम्मान गर्नुपर्छ। तर सरकारले, किनभने मैले भने सरकार भनेको गार्जियन हो, त्यसैसँग कुरा गर्ने हो। जब सरकार गैर जिम्मेदार हुन्छ, बाध्य भएर जानुपर्ने स्थिति आउँछ। मलाई खुसी लागेको होइन, हामीले दुःख लागेको छ कि हाम्रो बुवाले हामीले के भनौँ न एक किसिमले छोरालाई हेरेको छैन, हामीले अर्को कहीँ गुहार्नु परेको छ। यो हामीले धेरै दुःख लागेको छ तपाईँको।
अब मान्यज्यू, अघि पटनामा 3जना नेताहरू मोर्चाको कुनै निर्णय बिना जानुभयो भन्नुभयो। मोर्चाका नेताहरू आफू खुसी अनेक ठाउँमा गएर ब्रिफिङ गर्दा तपाईँहरूका कार्यकर्ता र मोर्चालाई अप्ठ्यारो पर्दैन?
होइन, मैले भने आफ्नो खुसी मोर्चाको कुनै निर्णय भएको छैन। हरेक मान्छे स्वतन्त्र छ, जहाँ पनि जान सक्छ। तपाईँको उहाँहरूले यदि जानु भएको छ भने कार्यकर्तालाई त त्यसमा अप्ठ्यारो के, किन कार्यकर्तालाई अप्ठ्यारो हुने?
होइन, मोर्चाको त त्यहाँभित्र आबद्ध भएका दलहरूको निर्णय अनुसार अगाडि बढ्ने नीति होला नि त, होइन र भने?
कार्यकर्तालाई को होइन, अहिले त्यस्तो निर्णय भएको छैन, तर त्यस्तो निर्णय हुन पनि सक्छ।
किनभने मैले भने जब बाध्य हुन्छ भने त्यो मोर्चाले पनि निर्णय गरेर जान सक्छ, तर अहिलेसम्म निर्णय गरेर गएको होइन, उहाँहरूले आफ्नो सम्पर्क अनुसार उहाँले जानुभएको छ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट
हेलो हजुर नमस्कार, म पृथ्वीराज श्रेष्ठबाट।
को बोल्दै हुनुहुन्छ? भन्नुहोस्।
अतिथिज्यूलाई नमस्कार गरौँ।
नमस्कार हजुर।
अब यो सर्वप्रथम त चाहिँ के रह्यो भन्दाखेरि यो संघीयता संघीयता भन्दै चाहिँ नि देश टुक्रा टुक्राउने पनि भएन होइन, यसैले संघीयताबाट उत्तर नआओस् भन्ने चाहिँ म अपेक्षा गर्छु। यसपछि देशको सीमा भारतबाट छुट्याउनु कता कता तपाईँ चाहिँ यो मधेसको मा छुट्याउने कुरा गर्नुहुन्छ होइन, यो सँगै चाहिँ नि एक मधेस र दुई प्रदेश भन्नुहुन्छ, बरु चाहिँ नि अखण्ड नेपाल एक प्रदेश भन्ने कस्तो हुन्थ्यो होला। त्यसपछि जुन आन्दोलन तपाईँले मधेस मधेस लिनुभयो यसलाई तराई आन्दोलन भनिदियो भने कस्तो हुन्थ्यो होला होइन। अनि।
हजुर, जवाब दिनुहोस्।
अब तराईमा अब गर्ने के यही अप्ठ्यारो, तराई मधेसकै आन्दोलन भइरहेको छ। तपाईँ तराईले बुझ्नु, तपाईँलाई मधेस शब्दबाटै चिड भइसकेको छ। यही अप्ठ्यारो हो कि तराई भन्दाखेरि तपाईँलाई खुसी लाग्छ, मधेस भन्दाखेरि तपाईँलाई दुःख लाग्छ तपाईँको। तर त्यस्तो होइन, तराई भनेकै त्यही हो, मधेस भनेको पनि त्यही हो। मधेस भनेको जुन भूमि हो, प्लेन भूमिलाई हामी मधेस भन्छौँ, पहाड भन्छौँ, हिमाल भन्छौँ, तीन तरिकाले डिभाइड गरिएको हो। तर एउटा अप्ठ्यारो के भइसकेको छ भने यहाँका केही व्यक्तिहरूलाई, सबैले त म भन्दैन, तर मधेस शब्दबाट एलर्जी भएको छ।
अनि तपाईँलाई पनि त तराई शब्दबाट एलर्जी हुनु भएन नि त।
जुन अहिले हाम्रो त पार्टीकै नामै हो, तपाईँलाई यही अप्ठ्यारो
एउटा सामान्य नागरिकले मधेस भनोस् तराई भनोस् उसको बुझाइ हो नि त, शब्दको लडाइँ त होइन नि त यो।
होइन, सामान्य नागरिकको होइन कुरा छैन तपाईँको। तपाईँले एउटा याद होला, सबभन्दा पहिलो विरोध भनेकै हाम्रो त्यो हो भने कि प्रस्तावनामा मधेस आन्दोलन उहाँले लेख्नु भएन। तपाईँको जनआन्दोलन लेख्नुभयो, जनविद्रोह लेख्नुभयो उहाँले। मधेस आन्दोलन पहिलेको सहमति थियो, अहिलेको पनि सहमति थियो। त्यो मधेस आन्दोलन लेखेर के पनि मिल्दैन तपाईँको, मधेसी जनताले के पनि पाउँदैन तपाईँको। तर एउटा भावनाको कुरा थियो कि हाम्रो पनि संविधान हो भनेर तपाईँको उहाँले लेखिदिएको भए के बिग्रिन्थ्यो यो देशका यो ठुला तिनवटा नेतालाई। तर त्यो मधेस भएकोले उहाँले लेख्न चाहनु भएन, त्यसले मैले भनेको तपाईँको। त्यसले मधेस शब्दसँग एलर्जी गर्नु भएन। मधेस भनेको यहीँको हो, मधेस यही नेपालकै हो भनेर बुझ्नु पर्यो। फर्स्ट कुरा तपाईँको त्यही हो। र अरू त्यसमा हाम्रो धारणा भनेको त्यसै कारणले गर्दाखेरि हामी भनिरहेका छौँ कि मधेस जुन उहाँले तराई मधेसको कुरा गर्नुभयो, हाम्रो त्यसमा कुनै बुझाइ छैन। तराई लेख्नुहोस्, मधेस लेख्नुहोस्, हामीले दुइटैमा स्वीकार छ। हाम्रो पार्टीको त नाउँ पनि तराई मधेस नै हो तपाईँको।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
म अमिर यादव हो, सिराबाट।
यादवजी भन्नुहोस्।
भन्नुहोस्।
नमस्कार, नमस्कार नेताजीलाई।
नमस्कार दादाजी।
हजुर, मेरो प्रश्न के हो भने आजसम्म भारतले नेपाललाई कहिले पनि भलो चाहेन। अब पुरातकालदेखि कुनै पनि सन्धि सम्झौता हेर्दाखेरि भारतले हेपिएर नेपाललाई के गरेछ भने सन्धि सम्झौताहरू गराएको छ। र अहिले यो नयाँ संविधान जारी भएपछि पनि अब भारतले देखाएको चरित्र सबैलाई थाहै छ। तर पनि हाम्रो नेताहरूलाई के लोभ छ, के दिएको छ भारतीयहरूले, यो अब उत्तरको नाकाहरूलाई अब खुला नपार्ने, उत्तरसँग सामानहरू चाहिँ अब कसरी सहज ढङ्गले आउँछ भने त्यो कुरा न, तर लाज पचाएर घुँडा टेकेर आफ्नो के के बेचेर के के लोभमा जहिले पनि भारत भारत, अब जनताले यति दुःख पाए पनि भारतको मोह छुट्दैन र गाली जहिले पनि अब मधेसीलाई अरूलाई उसलाई, तर अब यो भारतले के यिनीहरूलाई दिएको छ त्यो चाहिँ यिनीहरूले चाहिँ अब भारतसँगै त्यो गाँसिन खोज्छ भनिदिनुहोस् त। ल नमस्कार।
हजुर, जवाब दिनुहोस् मान्यज्यू।
अब यसको जवाब त मैले कसरी दिन्छु? उहाँले जवाब सरकार पक्षले बुझ्नु पर्यो कि भारतसँग किन
तपाईँलाई पनि हो त्यो प्रश्न, तपाईँलाई पनि हो। तपाईँ अहिले आन्दोलन बोकेर पटना जानु भएको छ,
होइन, हामीले होइन, उहाँले आन्दोलनको
उत्तरको सीमा खोल्दाखेरि लौ उत्तरको सीमा किन खोल्ने भनेर तपाईँहरूले विरोध गर्नु भएको छ।
मैले कसरी खोल्छु बाबा, त्यही त म त्यो सरकारले किन उत्तर खोल्यो,
होइन, सरकारले खोल्न खोज्दा तपाईँहरूले विरोध गरे होइन भने किन गर्नु भएन?
हामी कहाँ विरोध गरेको उत्तर खोल्दाखेरि?
वीरगन्जमा तपाईँहरूले ल उत्तरको नाका खोल्यो भनेर त्यहाँ झन्डै लिएर उत्पात गर्नुभयो, अनि वीरगन्जमा तपाईँहरूले गर्दै जाने भुल्दै जाने गर्न त भएन नि त।
कहाँ तपाईँ धनगढीको सुन्नुहोस् न बाबा, धनगढीको आन्दोलनलाई तपाईँ भन्नुहुन्छ आन्दोलन नै छैन, हामीले विरोध गरेको किन? हामी तपाईँ खोल्नुहोस् न, उत्तरका सबै नाका खोलिदिनुहोस् न।
होइन, अहिलेका साथी अहिले भर्खरका यादवजीले भन्नुभएको प्रश्नको, सोध्नुभएको प्रश्नको जवाफ दिनुहोस्।
त्यही त म भनिरहेको छु उत्तरको,
उहाँले सन्धि सम्झौतादेखि सबै कुरा ल्याउनु र के भन्नुभयो भने तपाईँहरू के के बेच्दै हिँड्नुहुन्छ?
त्यही त म भनेको बाबा, सन्धि सम्झौता सुन्नुहोस् न बाबा, तपाईँ पत्रकार भएर सुन्ने कोसिस गर्नुहोस् न। तपाईँ कस्तो भने सन्धि सम्झौता हामीले गरेको होइन, कुनै तराई मधेस पार्टी या मधेसीवादी पार्टीले गरेको होइन, यो त सरकारले किन तपाईँको
तपाईँ देशको राजनीति गर्दै हुनुहुन्छ नि, होइन?
बाबा राजनीति गर्दाखेरि के जिम्मे उहाँले गरेको गल्ती हामीले लिने?
होइन होइन, तपाईँ देशको होइन, त्यति भन्नुहोस् न, तपाईँ देशको राजनीति गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
त्यही त भनेको उहाँले गल्ती सर
तपाईँले यो मुलुकको राजनीति गर्दै हुनुहुन्छ भने मुलुकमा भएका असमान सन्धिका बारे तपाईँले सरोकार राख्ने कि नराख्ने?
मुलुकको राजनीति गर्दाखेरि
एउटा सामान्य नागरिकले राख्दै हुनुहुन्छ। हेर्नुहोस् त, यादवजीले कति चिन्ता गर्नुभयो।
त्यही त भनेको, त्यसको हामी पनि चिन्तित छौँ। त्यही त भन्छु, बेच्ने उहाँहरूले, बेच्ने अहिलेका काङ्ग्रेस एमाले माओवादीका नेताले, अनि दोष हामीले लगाउने,
तपाईँले त्यो बेचेकोलाई फिर्ता ल्याउनुहोस् न। तपाईँ कति ठुलो नेता हुनुहुन्छ हेर्नुहोस् त, तपाईँको पूर्वदेखि पश्चिमसम्म तपाईँका मात्रै मूर्ति अब जीवित उन्जेल मूर्ति हुनेछन्, त्यसपछि शालिग ठडिनेछन्।
हामी कति होइन, हामीले त्यो ठाउँमा पुर्याउनुहोस् न, तपाईँको पुर्याउनु त पर्यो।
पुगिरहनु भएको छ त, सांसद भइसक्नुभयो।
सांसद भएर हुँदैन तपाईँको
तपाईँका नेताहरू मन्त्री, उप प्रधानमन्त्री, परराष्ट्र मन्त्रीसम्म भएकै हो क्यार।
होइन। परराष्ट्र मन्त्री यो के हुन्छ भने पार्लियामेन्ट्री सिस्टममा मन्त्री भनेको जिरो हो, प्रधानमन्त्रीले जे भन्छ त्यही गर्नुपर्छ। यो पार्लियामेन्ट्री सिस्टमको तपाईँको यो सिस्टम हो।
पार्लियामेन्ट्री सिस्टम तपाईँहरूले मान्नुहुन्थ्यो भने त अहिले नै मानिहाल्नुहुन्थ्यो नि, कहाँ मान्नुहुन्छ र?
किन मानिँदैन? के मानेको छैन पार्लियामेन्ट्री सिस्टममा?
कहाँ मान्नुभयो? खोइ त अहिले पनि कसरी मान्नुभयो?
किन कसरी मानिएन भन्नुहोस् त?
अहिले हेर्नुहोस्, पार्लियामेन्ट्री सिस्टमको अभ्यास होइन यो।
के
अहिलेको संविधान निर्माण प्रक्रिया, अहिलेको देशको अवस्था, यसलाई कहाँ मान्नुभयो र?
पार्लियामेन्ट्री सिस्टम यही हो कि सरकारले 52 जनालाई शहीद बनाइदियोस् अनि त्योसँग सम्झौता गरिदियोस् अनि पछि गएर तपाईँको फेरि सेनालाई ग्रहण गर्नुहोस्, त्यो पार्लियामेन्ट्री सिस्टम हो।
मान्यज्यू, अब के हुन्छ? अब निकास के हुन्छ? तपाईँ यस्तो जिम्मेवार नेताको मनस्थितिमा पक्कै पनि निकासका कुराहरू खेलिराखेका होलान्, के हुन्छ निकास?
यसको निकास भनेको एउटै हो कि दुवै पक्ष इमान्दार भएर आउनु पर्यो र एक अर्काको अस्तित्वलाई स्वीकार गरी सहज रूपमा हामी नेपालकै नागरिकसँग कुरा गर्न गइरहेका छौँ भने सरकार पक्षले ठान्नु पर्यो, हाम्रै नेपालका नागरिक हुन् मधेसहरू, त्यो कुरा उहाँले ठान्नु पर्यो। त्यो तरिकाले विश्वासको वातावरण सिर्जना गरी वार्ता गर्यो भने 2 घन्टा पनि लाग्दैन, समाधान हुन्छ तपाईँको।
हजुर हजुर, मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद तपाईँलाई पनि।
हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले तराई मधेस लोकतान्त्रिक पार्टीका सांसद ब्रिजेश कुमार गुप्तासँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिश शाक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।